Praise the Lord. Hallelujah. Hallelujah. आदरणीय उपस्थित प्रभुका दास दासनीहरू, हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि पनि आजको यो सुन्दर दिन दिनुभयो, उहाँको नाउँमा धन्यवाद दिने यो अवसर हामीले पायौँ। यसमा हामीले गर्व गर्नुपर्छ अनि प्रभुलाई महिमा दिनुपर्छ। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, महान परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता। आशा गर्छु यहाँहरूको हप्ता आराम कुशलै बितेको हुनुपर्छ अनि प्रभुको अनुग्रहमा हामी पनि सबै ठिकै छौँ। आजको विशेष परमेश्वरको सन्देश प्रवचन हामी हेर्न जानेछौँ। अस्तिको भाग, अन्तिम भाग, दोस्रो पार्टलाई जहिले पनि कम्प्लिट हुँदैन। मैले फर्स्ट सेकेन्ड पार्टलाई त्यहाँ चाहिँ डिभाइड गरेको हुन्छु अनि फर्स्ट पार्ट सेकेन्ड पार्ट भनेर। अनि मलाई लाग्छ तपाईँहरूले बिर्सी पनि सक्नुभयो होला, किनकि हामी अगुवाहरूबाट धेरै, म अगुवाहरूबाट पनि सुन्न चाहन्छु अनि त्यसले गर्दा निकै 3-4 हप्ता नै भयो। यहाँहरूले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ अथवा माथि हेर्न सक्नुहुन्छ परमेश्‍वरसँग रहनु भन्ने कुरालाई। त्यतिखेर डेफिनेसन दिएको थिएँ मैले, परमेश्वरमा रहनु भनेको के होला भन्ने कुराहरूलाई आदि कुरालाई अस्ति हामीले हेरेका थियौँ। अनि पक्कै पनि तपाईँहरूले याद गर्नुभएको छ अथवा भुल्न पनि सकिन्छ, यो कुनै प्रभाव छैन भुले तापनि। यसको डेफिनेसन, यसको भनौँ परिचयमा चाहिँ हेर्दाखेरि परमेश्वरसँग रहिरहनु भनेको उहाँसँग सङ्गति गर्नु, सङ्गतिमा निरन्तर आइरहनु, सङ्गतिमा भेला हुन नछोड्नु, होइन, परमेश्वरको आज्ञाकारी हुनु, आज्ञा पालन गर्नु, जहिले पनि उहाँलाई महिमा धन्यवाद दिनु आदि कुराहरू हुन् है त। यो कुरा अस्ति पनि मैले भन्थेँ, जस्ट क्विक रिमाइन्ड गरेको मात्रै। अस्तिको पहिलोको सन्दर्भमा के थियो भन्दा चाहिँ पहिलो कोरिन्थी 7:24 यसकारण भाइ हो जसलाई जस्तो अवस्थामा बोलावट भएको छ त्यही प्रत्येक अवस्थामा रहोस् भन्ने थियो। यसको मतलब त्यो सानो बालक जस्तै विश्वासी नहोस् त्यो भन्न खोजेको होइन पावलले। तर यहाँ जुन बेला हामी एक्साइटेड हुन्छौँ नि, एकदमै हर्षित र खुसी हुन्छौँ नि विश्वास गर्दाखेरि, हामी शैतानले हामीलाई सताएर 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 दुःख पाएर प्रभुमा आउँदा छङ्ग हुँदाखेरि त्यतिखेर हामी कति हर्षित हुन्थ्यौँ नि, हो त्यो कुरा भनेको त्यस्तै अवस्थामा चाहिँ तिमी रहनु भनेको। यहाँ मैले अस्ति नै भनेको थिएँ, यो कुरालाई दुई प्रकारले बुझिन्छ। एउटा चाहिँ होइन पास्टरले अगाडि अब विशेष व्यक्ति बन्नै नहुने कुरा हो क्या हो भन्ने कुरालाई पनि बुझाउँछ यसले, त्यो अर्को नेगेटिभ तरिकाले हेर्नु त्यो होइन। तर जस्तो अवस्थामा तिमीहरू बोलाएको थियो भने कुन अवस्थामा हामी बोलाएको थियौँ, एकदमै कति दुःखित अवस्था थियो, तर आएपछि हामी कति खुसी भयौँ, परमेश्वरले हामीलाई शान्ति आनन्द दिनुभयो। अब त्यही अनुसारले नै हामी परमेश्वरमा जिउनुपर्छ भन्ने कुरालाई पावलले भनेका हुन् कोरिन्थीको मण्डलीले है। सेकेन्ड पार्टमा अब जाउँ, अलिकति मैले सम्झाएको मात्रै हो, सम्झना गराएको। याकुब 4:8 दोस्रो पार्टमा पावर पोइन्टमा पनि हेर्न सक्नुहुन्छ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। यहाँनिर धेरै पोइन्ट छ, यो पोइन्टलाई नै एक्सप्लेन गर्यो भने यहाँ घन्टा लाग्छ, तर म संक्षिप्तमा भन्छु, यहाँहरूले बुझ्नुहुनेछ। यो याकुब 4:8 एकदम मेजर यसलाई चाहिँ एक्सप्लेन गर्ने ठाउँहरू छ यहाँनिर चाहिँ, बुझ्नुभयो नि, एकदमै शक्तिशाली त्यहाँनिर छ। नजिक आउने सबभन्दा पहिला चाहिँ के भन्छन् भने याकुबले नजिक आउने कुरा गर्छन् मण्डलीलाई, मानिसहरूलाई, ईश्वरको नजिक आउने। आदरणीय दर्शकवृन्दहरू, हाम्रो युट्युबबाट फेसबुक सेयर लाइभ प्रसारण भइरहेको छ, God Worship Christian Church DBA BNCC। यदि तपाईँ ईश्वरको खोजीमा हुनुहुन्छ भने, मुक्तिको खोजीमा हुनुहुन्छ भने, पुण्यको खोजीमा हुनुहुन्छ भने, शान्ति आनन्दको खोजी छ भने यो वचन तपाईँ हाम्रो लागि नै हो। अनि तपाईँले युट्युबमा भिडियोमा ध्यानसँग सुन्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ तपाईँ मुक्ति अथवा साक्षात ईश्वर चाहनुहुन्छ भने सबभन्दा पहिला परमेश्वरको नजिक जानु पर्यो। परमेश्वरको नजिक कसरी जाने त? अब यहाँ के भन्छन् याकुबले नि, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वरको नजिक कसरी? अहिले हामीले विश्वास गर्नुभन्दा अगाडिका कुरा, परमेश्वरमा नजिक जाने हाम्रो नाटकीय ढङ्गले हामी गर्थ्यौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? प्रभुलाई परमेश्वरमा आउनुभन्दा अगाडि हामी ईश्वरको अगाडि, ब्रह्माण्ड सृष्टि गर्ने ईश्वरको अगाडि हामी जान चाहन्थ्यौँ, तर हाम्रो नाटकीय ढङ्गले हामी जान्थ्यौँ। तर त्यो प्रकारले हामी जान सक्दैनौँ। कसरी? हामी सानोतिनो कुराहरूले यो दिन्छु नि, यो दिन्छु नि, हामी धुप चढाउँछौँ, अनि दान दक्षिणा गर्छौँ, दुध चढाउँछौँ, पुष्प चढाउँछौँ आदि कुरा गर्छौँ। तर हामीले के चढाएको छैनौँ विशेष गरेर भन्दा चाहिँ हामी आफैलाई नै अर्पण गरेका छैनौँ। बुझ्दै हुनुहुन्छ नि सबैजनाले? हामी आफैले अर्पण गरेका छैनौँ। अनि कसरी हामी उहाँको नजिक जान्छ? तर उहाँले के भन्नुहुन्छ, तिमीहरूको दुधहरू के के प्रसादहरू फ्लावरहरू ल्याऊ, यहाँ फुलपातीहरू दक्षिणाहरू ल्याऊ भन्नुभएको छैन परमेश्वरले। परमेश्वरको नजिक आओ हामीलाई भन्नुहुन्छ, संसार भएको सबै मानिसहरूलाई। र यदि तपाईँ, मैले के भने नाटकीय ढङ्गले हामी गर्थ्यौँ भने चाहिँ जसले चाहिँ सृष्टि नै गर्नुभएको छ उहाँले आफ्नो प्रवचनले, त्यही कुरा नै हामी ल हजुरलाई ईश्वरलाई भनेर हामी त्यही दिन्छौँ। फुल कसले सृष्टि गर्यो? पुष्प। पुष्प कसले सृष्टि गर्यो? ईश्वरले सृष्टि गर्नुभयो। सबै प्राकृतिक नेचुरल। अब त्यही टिपेर चाहिँ ल हजुरलाई यो भनेर हामी दिइरहेका हुन्छौँ, तर हामी आफै चाहिँ उहाँमा अर्पण गरेका छैनौँ। परमेश्वरले यो याकुबको पुस्तकले त्यही भन्छ, परमेश्वरको नजिक हो। हामीले अरू कुरा चाहिँ दिइरहेका छौँ परमेश्वरलाई, उहाँले सृष्टि गर्नुभएको कुरालाई चाहिँ ल यो पनि हो, त्यो पनि हो, तपाईँले यो पनि भयो गर्छौँ। तर यहाँ वास्तवमा यथार्थमा भनेको छ नि, यदि साँच्ची नै तपाईँ साक्षात् ईश्वरको खोजीमा हुनुहुन्छ, मुक्तिदाता परमेश्वर भने आफूले नै अर्पण गर्छ। त्यो अर्पण गर्ने तरिका प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा मात्रै हामीले त्यो प्राप्त गर्न सक्छौँ, नभए सक्दैनौँ। अनि यहाँ याकुबको पुस्तकमा के लेखिएको छ भने, यसकारण परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हालेलुया। यदि हामी परमेश्वर नजिक गयौँ भने परमेश्वर हामीसँग आएर अँगालो मार्नुहुन्छ, हक गर्नुहुन्छ। हामी परमेश्वरकोमा जानु पर्यो। फर्स्ट परमेश्वर जानलाई प्युरिटी, हामी शुद्धता हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो। हामीहरू सबै बुझ्दै हुन्छ नि, सबै ध्यानसँग सुन्दै हुन्छ नि, त्यस्तो हुनु पर्यो। हामी मैले एउटा खण्डलाई मात्रै व्याख्या गर्छु, अब यो तिनवटा चारवटा खण्ड छ, यसलाई व्याख्या गर्दा कति टाइममा चाहिँ आइडन, किनकि हामी आफै शुद्धता हुनु पर्यो परमेश्वरको अगाडि जानलाई, ईश्वरको सृष्टिकर्ताको अगाडि जानलाई। हामी ठुला बडा हाकिमकोमा अगाडि जानलाई हामी कति डिसिप्लिनले जान्छौँ। हाम्रो कपडाहरू, हाम्रो भनौँ केसहरू, हाम्रो सबै ड्रेसअपहरू हामी कस्तो गर्छौँ मानिसको अगाडि जानलाई, हाकिमको अगाडि जानलाई। तर जसले तपाईँ हामीलाई अहिले पनि जीवन दिइरहनु भएछ, उहाँको अगाडि हामी जानै चाहँदैनौँ। गए तापनि त्यस्तै प्रकारको तरिकाले हामी गइरहेका हुन्छौँ। अनि के भन्छ? आओ। परमेश्वर के भन्छ? आओ र म तिमीहरूको नजिक आउनेछु। अनि दोस्रोमा के भन्छ? पापी हो भनेपछि मानिस कोही पनि शुद्ध छैन, धर्मी छैन, पापी हो। तिमीहरूको हात चोखा पार। हात चोखा कसरी पार्ने? पानीले धोएर, गौतले धोएर होइन। परमेश्वरमा विश्वास गर, हाम्रो शुद्ध हृदय, हाम्रो हात चोखो हुन्छ। तिम्रो हात चोखो पार। दो मनका हो, मन तलमाथि पारिरहने, एक थोक भन्यो, एक थोक फेरि अर्को विचार गरिरह्यो, एउटा थोक एउटा थोक भन्यो, त्यहाँदेखि पछाडि फेरि त्यसलाई बदल गर्यो, अर्को गर्यो, त्यसलाई दोमन भन्छ। कहिले ठेगान लगाएर विश्वास ठेटमा नबस्ने, दोमनका हो। तिमीहरूको हृदयलाई शुद्ध बनाऊ। यो भित्र हाम्रो विचारहरूलाई क्लियर गर्नु पऱ्यो परमेश्वरको अगाडि जानलाई। अब यो भनेको चाहिँ परमेश्वरसँग रहिरहनु हो। Praise the Lord. यदि कोही तपाईँहरू परमेश्वर ईश्वरसँग रहिरहनुहुन्छ भने यसलाई फलो गर्नुहोस्। युट्युबमा लाइभ प्रसारण हाम्रो भइरहेछ। जति पनि तपाईँ साँच्ची नै ईश्वरदेखि टाढीको तपाईँलाई महसुस हुँदैछ, तपाईँ एक्लोपनको महसुस हुँदैछ, अब मेरो कोही पनि छैन, ईश्वर पनि छैन, कोही पनि छैन भने तपाईँ अब त्यस्तो खालको अवस्था हुनुहुन्छ भने तपाईँलाई सृष्टि गर्ने परमेश्वर जहिले पनि साथमा हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस् र उहाँले तपाईँलाई हक गर्नुहुन्छ, अँगाल्नुहुन्छ। याकुबले त्यही कुरा भन्छन्। Come near to God and he will come near to you. इङ्ग्लिसमा पनि त्यसरी भनेको छ, make your hand clean, you evil doers, put away direct from your heart your false and mind. सबै हृदय, हाम्रो सबै खुला हृदय, शुद्ध हृदय हामी हुनुपर्छ भनेर याकुबले भन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिचोटि हामीहरू हाम्रो मन विचार शैतानले अप्ठ्यारो स्थितिमा बनाइन्छ। हामी त्यस्तो राम्रो भए तापनि गरे तापनि एकैछिनमा हाम्रो माइन्डलाई डाइभर्ट गराइन्छ, परिवर्तन गराइन्छ, हाम्रो दिमागलाई झसङ्ग बनाइन्छ, अर्कै खालको फिलिङ बनाइन्छ। तर यहाँ के भन्नुहुन्छ, तिमीहरूको हृदयहरू सबै शुद्ध बनाऊ। हालेलुया। तिमीहरूको हृदयहरू सबै शुद्ध बनाऊ भनेर। अनि परमेश्वरसँग हामी रहनलाई, परमेश्वरसँग हामी जिरहनलाई जहिले पनि हामीले परमेश्वरको नजिक जानुपर्छ। उहाँसँग रहिरहने सन्दर्भमा त्यही कुरा नै आज हामी गरिरहेका छौँ र अनि मात्र हामी उहाँको नजिक जान सक्छौँ, उहाँसँग रहिरहन सक्छौँ। अर्को वर्षले के भन्छ नेक्स्ट पेजले भनेदेखि यहाँनिर चाहिँ हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। हालेलुया। परमेश्वरलाई स्तुति। विश्वास एकदमै ठुलो कुरा हाम्रो विश्वास छ। विश्वास हामीले सानोतिनो गल्ती गऱ्यौँ भने त्यहाँ विश्वासघात हुन्छ, बुझ्नुभयो नि, विश्वास भङ्ग हुन्छ। विश्वासले नै परमेश्वरलाई हामी प्रसन्न पार्न सक्छौँ। भनेपछि हाम्रो राम्रो विश्वासले, क्लिन विश्वासले, हाम्रो शुद्ध विश्वासले हामीले परमेश्वरलाई खुसी पार्न सक्छौँ। जब हामी गल्ती गर्छौँ, हामी त्रुटि गर्छौँ, हामी जानी जानी नजानी नजानी ए भइहाल्छ नि, हुन्छ नि, क्षमा माग्छौँ, यी आदि कुरा छन्। हाम्रो मन विवेकले हामी त्यस्तो गर्छौँ। तर यहाँनिर के भन्छ भने विश्वास बिना चाहिँ परमेश्वरलाई हामीले खुसी रिझाउन सकिँदैन, परमेश्वरसँग रहन हामी सक्दैनौँ, हामी खुसी पार्न सकेनौँ, हामी कसरी रहन सक्छौँ? जस्तै एउटा उदाहरण नेटवर्क भनौँ न, खुसी पार्नु कुरा यदि तपाईँहरू जो कोहीसँग तपाईँ मसँग खुसी हुनुहुन्न भने तपाईँले मसँग भेट्नै चाहनुहुन्न। मैले उदाहरण भन्दैछु, यदि मसँग तपाईँ खुसी हुनुहुन्न भने तपाईँ मसँग भेट्नै चाहनुहुन्न, जम्का भेट हुन आँट्यो भने तपाईँ तर्केर जानुहुन्छ, किनकि तपाईँ चाहनुहुन्न, किनकि मसँग भेट्न चाहनुहुन्न। जब तपाईँ खुसी हुनुहुन्छ, मैले देखिनँ भने तपाईँ खोज्दै आउनुहुन्छ मलाई, आएर कोट्याएर धाप मारेर ग्रिटिङ गर्नुहुन्छ, अभिवादन गर्नुहुन्छ। यो दुईवटा कुरा उदाहरण छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि हामीले जहिले पनि, म एउटा उदाहरण हाम्रो फिजिकल बडीलाई म उदाहरण दिन चाहन्छु। अब यहाँ मेरो हात छ होइन, दुईवटा हात छन्, तपाईँका छन्। अब मेरो दाहिने हातले म देब्रे हातको योदेखि यो अमलालाई लान्छु, अब लाँदाखेरि म छ्यापै समाउँछु। यहाँ हेर्दै हुन्छ सबैजना, यो त्यस्तैले गर्नु सक्दैन, किनकि मेक सेन्स हुन्छ हाम्रो अर्गेन्सको। मैले यता हेरिरहेको छु, यहाँ हेर्ने उदाहरण सबैजना, मैले अगाडि हेरेको छु, यता हेरेको छैन, अमलालाई हेरेको छुइनँ, मेक सेन्स त्यस्तो हुनुपर्छ भन्न खोजेको मैले। अगाडि हेरेको छु मैले, तर म यो अमलालाई समाउँछु। अब हेर्नु, मैले हाम्रो लिडर गोलेज्यूलाई हेरेको छु, तर मैले यता हेरेको छुइनँ नि अमलालाई, तर मेक सेन्स गर्छ, म्याग्नेट जस्तो हुन्छ हाम्रो यो भनेको रहिरहनु। यो हात मेरो कनेक्सन छ, अब राम्रो अर्गन्स फिजिकल राम्रो चल्दैछ, कन्ट्र्याक्ट भइरहेको छ। त्यस्तै नै परमेश्वरसँग रहिरहनु भनेको यो एउटा उदाहरण मैले दिएको। जब परमेश्वरसँग रहन्छौँ हाम्रो डाइरेक्टली हेरिरहनु पर्दैन, हाम्रो जब हामी परमेश्वर नजिक जान्छौँ छ्याप्पै समाउँछौँ। अब उँधो हेर्छु म, यो छ्याप्पै समाउँछु, यो अमलाले यो हातले छ्याप्पै जान्छ। तपाईँ पछाडि गर्नुहोस्, पछाडि पनि छ्याप्पै समाउँछ, अगाडि हेरेर पछाडि समाउनुहोस्, त्यो अमलाले छ्याप्पै समाउँछ। किन मेक सेन्स हो यो। त्यो चाहिँ रहिरहनु हाम्रो बडीले राम्रो काम गरिरहेको छ है। धेरै छन् यसका उदाहरणहरू बडीको अर्गन्सहरूबाट। परमेश्वरमा रहिरहनु भनेको चाहिँ हामीले अनन्त जीवन पाउनु, स्वर्गीय राज्यको जीवन पाउनु। अनि विश्वास बिना परमेश्वरलाई हामीले कहिले पनि प्रसन्न पार्न सकिँदैन। भनेपछि विश्वास कति ठुलो महत्त्वपूर्ण छ परमेश्वरसँग रहनको निम्ति। विश्वास भङ्ग गर्ने बित्तिकै हामी परमेश्वरसँग रहँदैनौँ। हुनसक्छ मण्डलीसँग रहन्छौँ, साथीभाइसँग रहन्छौँ, इष्टमित्रसँग रहन्छौँ, होइन, चर्च आउँछौँ, तर ईश्वरसँग जससँग हामीले हुनुपर्ने उहाँसँग हामी हुँदैनौँ। विश्वासलाई हामीले भङ्ग गऱ्यौँ। अनि विश्वासले मात्रै परमेश्वरलाई हामी प्रसन्न खुसी पार्न सक्छौँ। बुझ्नुभयो नि? त्यसैले हामीले हाम्रो जीवनबाट, हाम्रो फ्यामिलीबाट, हाम्रो परिवारबाट हामी परमेश्वरसँग रहिरहने कार्यहरूलाई बढी मात्रामा हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई आजको प्रवचनले जोड दिन्छ, यो सेकेन्ड पार्टले। त्यसैले प्रभु यीशु आफैले पनि भन्नुभयो, जब उहाँ आफ्नो चेलाहरूसँग आउनुभएको थियो, चेलाहरूसँग आउनु हुँदाखेरि चेलाहरूसँग हिँड्ने जाने क्रममा यूहन्ना 15 अध्यायलाई तपाईँलाई थाहा छ, ममा रह र म तिमीहरूमा छु। नेक्स्ट पेजलाई हामी हेर्नेछौँ। यूहन्ना 15:4 ममा रह र म तिमीहरूमा रहन्छु। यहाँनिर के भन्दै हुन्छ भने परमेश्वरले जोन च्याप्टर 15 verse 4 यहाँनिर चाहिँ ममा रह। यदि हामी परमेश्वरसँग रह्यौँ भने हामी नाश हुन्छौँ। हाम्रो विकल्प अरू केही पनि छैन, हामी नाश हुने हो, त्यति मात्र एउटा वे, हामी नाश हुन्छौँ। त्यसले गर्दा चाहिँ परमेश्वरमा रहनलाई हामीले सेक्रिफाइस गर्नुपर्छ, हामीले बलिदान, बलि परित्याग गर्नुपर्छ। सेक्रिफाइस, बलिदान, नेपालीमा परित्याग पनि भनिन्छ, प्राविधिक शब्दहरू धेरै छन्। हामीले हाम्रो हरेक अभिलाषाहरू, हरेक कुराहरू छन्, हाम्रो विचारहरूलाई कतिचोटि हामीले त्याग गर्नुपर्ने हुन्छ। जुन कुराहरू चाहिँ ईश्वरको अगाडि ठिक हुँदैन, होइन, लाभदायक छैन हाम्रो लागि भने हामीले त्यो कुरालाई हामीले परित्याग गर्नुपर्छ भन्ने कुरालाई यहाँ जनाउनु। ममा रह र म तिमीहरूमा रहन्छु। अनि प्रभु येशूले पनि यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभयो ममा रह। सबै आउने मानिसहरू धेरै थिए, आउने जाने क्रमशः कति थिए, रोटी खाने, माछा खाने, भोज खाने कति थिए, आउँथे जान्थे, मिरेकल हेर्थे, निको हुन्थे, उनीहरू स्वस्थ हुन्थे, अनि उनीहरू सबै फर्किन्थे। तपाईँको छको अन्तिम अन्तिममा हेर्दै जानुभयो भने मलाई पनि तिमीहरू पनि जाऊ छोडेर भनेर प्रभुले भन्नुभयो चेलाहरूलाई। तर पत्रुसले तपाईँमा नै अनन्त जीवन छ, हामी छोडेर कहाँ जाउँ, म कहाँ जाउँ भनेर भन्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ यहाँनिर प्रभुले के भन्नुहुन्छ, अब यहाँ उदाहरण दिनुभएको छ तिनीहरू प्रभु आफैले, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो फलले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हाम्रो जीवनमा कुनै पनि प्रोग्रेस हुँदैन। हाम्रो स्वास्थ्य लाभका कुराहरू भए, हरेक कुराहरू, उन्नति प्रगतिको कुराहरू भए, विश्वासको कुराहरू भए, परमेश्वरको मिरेकल कामहरू भए, अचम्मको कामहरू गर्नुपर्ने, के के गर्नुपर्ने होइन, चङ्गाइ गर्नुपर्ने, प्रोफेसी अगमबाणी गर्नुपर्ने होइन, अर्थ खोल्नुपर्ने, अन्य भाषा बोल्नुपर्ने आदि कुराहरू, सबै कुरालाई मैले समेट्न खोजेको एउटा कन्टेन्टभित्र हुने कुराहरूलाई, चाहिने कुराहरूलाई, सामग्रीहरूलाई मैले निकालिदिएको। यहाँनिर त्यही कुरा तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर भन्दै हुनुहुन्छ प्रभुले। अनि म आफैले पनि अनुभव गरेको, परमेश्वरले जब हामी विश्वासमा राम्रोसँगले विश्वासी जीवनमा हामी जिउँछौँ भने, म विश्वासी हुँदैखेरि परमेश्वरले मलाई हिलिङको वरदान दिनुभएको। म नयाँ विश्वासी थिएँ, 6 महिना 1 वर्ष समथिङ एराउन्डको थिएँ। त्यतिखेर कस्तो बिरामी मान्छेले प्रार्थना गर्दा निको हुनुभएको। किन भन्दा परमेश्वरले विश्वासलाई अलिकति केयर गर्नुभयो। अब उसले चाहिँ पक्कै पनि मेरो काम गर्छ भन्ने हिसाबले सुरुवातका कुराहरू, परदेशमा हुँदा कुराहरू, मण्डलीमा छुइनँ म, बाहिर छु, तर म विश्वासी छु, तर साँचो विश्वासी छु, कहिले पनि म छल नगर्ने विश्वासी, त्यस्तो खालको नहुनु भइसकेपछि कटिबद्ध खालको विश्वासी हो। कतिले चाहिँ पछाडि चेन्जेस भएको, म त यसो गरेँ त्यसो गरेँ अनि भन्छ नि, मेरो त्यस्तो गवाई छैन, सुरुदेखि नै कटिबद्ध हो म एकदम। किन अहिले म महसुस गर्छु नि परमेश्वरले हाई कलिङमा बोलाउनु भएको रहेछ, त्यो कारणले गर्दा हो सायद होला परमेश्वरले मलाई दायाँ बायाँ जाने मन हृदय नै आएन मलाई कहिले पनि। म एकदम कठोर हिसाबले विश्वासी भएँ म। अनि यो एउटा मेरो गवाई पनि हो। र यहाँनिर चाहिँ मान्छे धेरै थिए त्यहाँ आउने जानेहरू, क्रम कति थियो, तर परमेश्वरमा रहने कोही पनि थिए, वचन पालन गर्ने मान्छे त्यहाँ प्रभुले कोही पनि देख्नु भएन। उहाँले चेलाहरूसँग कुरा गर्नु सबै सभामा, अनि ममा रह र म तिमीहरूमा रहन्छु। अब कसरी प्राप्त गर्ने प्रभु यीशुलाई भन्ने कुरा सायद मानिसहरूको उहाँ जिज्ञासा पनि भयो होला। अनि प्रभुले भन्नुभयो ममा रह, म तिमीहरूमा रहन्छु, विश्वास गर भन्ने कुराहरूलाई प्रभुले अगाडि ल्याउनु भयो। अनि त्यस पछाडि उदाहरण दिनुभयो, जस्तै रुख र हाँगा, एउटा बोट हुन्छ, बोट र हाँगाको कनेक्सन के हुन्छ त स्टेमबाट, रुट्सबाट भनौँ जराबाट जुन स्रोत ल्याउँछ स्टेममा जान्छ, त्यो मूल रुखमा जान्छ, त्यो रुखले त्यहाँदेखि डिफ्रेन्ट पार्ट अफ एरियामा उसले स्रोतहरू दिन्छ, त्यहाँदेखि फल फल्ने कुराहरू, हरियाली हुने कुराहरू हुन्छ। तपाईँले याद गर्नुहोस् त, जहाँ रुखको हाँगा डाला काटिन्छ र फ्याँकिन्छ एउटा हाँगा, अथवा लुछिएको हुन्छ, भाँचेको काटेको हुन्छ, त्यहाँनिर as soon as possible सबै स्रोत ती लाग्छ त्यो स्टेमको। र त्यो नेपालीमा पाइटा आउने भन्छ, चाँडोभन्दा चाँडो त्यहाँ पलाएर फेरि अरू उताको जस्तै हुन्छ त्यो हाँगा। बुझ्नुभयो नि? भनेको त्यो स्टेमको शक्ति त्यति साह्रो हुन्छ। प्रभुले त्यही कारणले काट्यो भने अर्को सेकेन्ड पार्ट के हुन्छ? सुक्छ, ऊ त केही पनि हुँदैन, नष्ट भयो। अब त्यही कुरा हुन्छ, जसरी हाँगा रुखसँग एट्याच भएन भने त्यो केही काम लाग्दैन भन्न खोजेको। मानिस पनि त्यस्तै हो। जब ईश्वरसँग हामी, उहाँसँगको हाम्रो सम्बन्ध, प्रभुसँगको हाम्रो सम्बन्ध राम्रो भएन भने हामी केही पनि गर्न सक्दैनौँ, हामी नाश हुन्छौँ। यहाँ के भन्दै हुन्छ भने फल फलाउन सक्दैनौँ, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरू पनि सक्दैन भनेर। रुखले फल फलाउन सक्दैन किनकि काटेर गयो, त्यो त सुक्छ, ऊ त नाश भयो। तिमीहरू पनि त्यसरी नै त्यस्तै तिमीहरू केही गर्न सक्दैनौ, मरे तुल्य हुन्छ, केही पनि हुँदैन, केही पावर शक्ति केही हुँदैन, अनि जीवन पनि पाउँदैन भन्ने कुरा प्रभुले यहाँ देखाउनु भयो। सरी। त्यसैले परमेश्वरमा रहनु भनेको एकदम महत्त्वपूर्ण कुरा हो। वर्षौँ वर्ष बितेको हुन्छ, हामी विश्वास गरेको धेरै वर्ष भयो, अब तपाईँ हामी सबैजना विश्वास गरेको, प्रभुको आगमनलाई पर्खिन्छौँ, प्रभुको अनुग्रह पाइरहेका छौँ। आगमन हुने कुरा प्रवचन सुन्दाखेरि कहिले हुन्छ होला र यति वर्ष मैले विश्वास गरेको त्यही वचन सुनेको छु भन्ने हामीलाई लाग्छ। तर हामी धैर्य गर्नुपर्छ। हामीलाई सायद परमेश्वरले प्युरिटी निष्कलङ्क पार्दै हुन्छ। तपाईँलाई थाहा छ इजरायलीहरूलाई 40 दिन लाग्ने बाटोमा 40 वर्ष किन लाग्यो? परमेश्वरले उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, धेरै कुरा सिकाउँदै, उनीहरू सिक्नुपर्ने धेरै थियो। 40 वर्ष लाग्यो त्यहाँनिर उनीहरूलाई मेच्योर बनाउनलाई, परिपक्व बनाउनलाई 40 वर्ष लाग्यो। परमेश्वरले हामीलाई त्यस्तै गर्छ। हामी सायद कुनै कुरामा हामी इन्कम्प्लिट छौँ होला, सायद आफैले आफैलाई हामीले जाँच्नुपर्छ, कुन कुरामा म चाहिँ अलिकति कमजोर छु भन्ने कुरा यदि लाग्छ भने आफूले आफूलाई नै तयार गर्नुपर्छ हामी सबैजनाले, है त। र प्रभुले त्यही भन्नुहुन्छ, त्यो समयमा पनि मान्छे आउने जाने धेरै क्रमशः थिए, तर ममा रह र म तिमीहरूमा रहनेछु। हालेलुया, प्रेज the Lord. अहिलेको चलपल संसारमा के भइरहेछ? अहिले जुन पहिला हामीले गर्थ्यौँ सांसारिक धर्म कर्म, अहिले नेपालीहरूको चाडपर्व, नेपाली सबैको नभनौँ, प्राय हिन्दू रिलिजियसले मात्रै गर्छन् अहिले यो भनौँ फेस्टिभल, दशमी भनौँ, यो कुरा सबैले छोड्दै आइसकेका छन्, आफ्नो आफ्नो यसमा आइसकेका छन्। अहिले त्यस्तो छ संसारको। अब अन्तिम फाइनलमा म के आउँछु, तपाईँलाई म एकदम इन्करेजमेन्ट गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। अन्तिममा यहाँ रोमी 12:2 पदमा यहाँनिर चाहिँ अब फाइनलमा हामी आयो। अहिलेको समयहरू कस्तो छ, परिस्थितिहरू, आफूलाई हामीले कसरी सेभ गरेर राख्ने, हाम्रो नानीहरूलाई सायद टिभी टेलिभिजनमा हरेक ठाउँमा भिडियोहरू आउला, टिकटकमा होइन, हेर्दाखेरि नानीहरूले प्रश्न गर्लान्, त्यसमा कस्तो खालको हामीले उत्तर दिने, नानीहरूलाई कसरी सिकाउने, हाम्रो नानीहरूलाई हामी आफै कसरी, हाम्रो टिनेजर नानीहरू, जवानहरू कसरी हामी रहने, हामी सबैजनाहरू सायद हाम्रो आफन्तजनहरू होलान्, बोलाउलान्, हामी कस्तो गर्ने त्यो समयमा के होला हाम्रो योजना। यहाँ बाइबलले क्लियर लेखेको छ, पावलले रोमीको मण्डलीलाई के भन्छन् भने विश्वास गरे तापनि, विश्वासी भए तापनि यहाँ के भन्छन् भने यस संसारको ढाँचामा नचल। यसको पनि धेरै छ व्याख्या, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब परमेश्वरले हामी आफैलाई छोडिदिनु भएको, जिम्मा दिनुभएको छ, बुझ्नुभयो नि? जाँच्न सक भनेको हामी आफैले छुट्याउनुपर्छ, निर्धारित गर्नुपर्छ, यो चाहिँ मैले यो बाटो हिँड्नुपर्छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन, मेरो नानीलाई यो सिकाउनुपर्छ, मण्डली जानुपर्छ आदि कुराहरूलाई यहाँ आएको छ। र संसारको ढाँचा भनेको, संसार भनेको सबै यो संसारमा धेरैवटा रिलिजियसहरू छन्, 400 मोर देन 1000 रिलिजियसहरू छन्। तर हामीले अब कुन ढाँचामा हामी जाने त? संसारको ढाँचामा नचल भनेछ। संसारको ढाँचाले कतिचोटि हामीलाई अभिलाषी बनाउँछ, अभिलाषा कुराहरू ल्याउँछ, ईश्वरदेखि टाढा जाने कुराहरू ल्याउँछ, है, त्यो ल्याउँछ। तर यहाँनिर संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले हुन्छ। अब यहाँ अलिकति संसारको ढाँचा भनेको त्यहाँ जस्तो छ त्यस्तै यता गर्ने, त्यहाँ जसरी गर्छन् अलिकति मात्रै चेन्जेस गरेर गर्ने, थोरै फेरबदल हुन चाहिँ एउटै देखिन्छ। अब त्यहाँनिर सबै ढाँचा भनेको त्यस्तो कतिचोटि। अनि आफ्नो मनमा नयाँ भनेको छ, आफ्नो मनमा नयाँ भई भनेको छ। त्यहाँ एउटा शब्द अर्को लाग्छ पूर्ण रूपमा भनेको छ। फेरि यो एकदमै बाइबललाई साह्रै राम्रो हामीले हेर्नुपर्छ अनि आफैलाई व्याख्या गर्छ। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले भनेको छ। नयाँ त भयो, नयाँ भयो भनेर अलिअलि ठिकै छ, अरू चिज चलेगा भन्ने कुरालाई होइन। यहाँ टोटली नयाँ हुनुपर्छ भन्ने, पूर्ण भनेको चाहिँ एकदमै सबै राम्रो हुनुपर्छ भन्ने कुरा हो। अनि पूर्ण रूपमा चाहिँ भनेको छ। रूप भनेको जुन प्रकारको हुनुपर्छ त्यही अनुसारको हुनुपर्छ। भनेपछि परमेश्वर के चाहनुहुन्छ त? अगाडि एकमा भनेको छ आफैले आफै परमेश्वरमा ग्रहणयोग्य हुने जिउँदो बलि चढाओ। हाम्रो महिमाले गाउनुभएछ, महिमा छोरीले तिम्रो जीवन एल्बमको पहिलो एकदमै थिम भजन हो यो। त्यसले गर्दा चाहिँ कसरी हामी चाहिँ रहने त अब परमेश्वरमा भन्दा चाहिँ यी कुराले नै हामीलाई अगाडि ल्याउनुहुन्छ कि संसारको ढाँचामा पूर्ण रूपले नयाँ हुने र पूर्ण रूपले परिवर्तन हुने, टोटली सबै। अनि त्यस पछाडि परमेश्वरको असल कुराहरू। अब परमेश्वरको असल कुरा जब हामीले हामीभित्र कुरा सबै त्याग्दैनौँ, परमेश्वरको असल ग्रहणयोग्य कुरा हामीभित्र आउँदैन भन्ने कुरा यहाँ पावलले भन्छन्। र परमेश्वरमा असल ग्रहणयोग्य सिद्ध भनेको चाहिँ यहाँ ग्रहणयोग्यदेखि पनि फेरि अर्को सिद्ध भनेको छ निष्कलङ्क पवित्र इच्छा के हो, अब ती कुरालाई हामीले प्राप्त गर्नु पर्यो। हालेलुया। मलाई लाग्छ यहाँहरूले त्यसलाई अभ्यास गरिरहनु भएको छ प्रत्येक दिन, हर समय, छिनछिनमै यो अभ्यास जारी नै रहोस्, परमेश्वरसँग सम्बन्ध राम्रो बनिरहोस्। परमेश्वर यही कुरा चाहनुहुन्छ। पावलले भन्छन् कि परमेश्वरलाई असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। त्यो कुरालाई हामीले क्याचअप गर्नु पर्यो। मैले अन्तमा भन्नुपर्दा सबैलाई आफ्नो अभ्यासलाई जारी राख्नुहोस्, निरन्तरता, पर्फेक्ट कसरी परमेश्वरको सिद्ध इच्छालाई हामी पुरा गर्ने त्यो जाँच्ने सबै हामीले आफैले दिनुभएको छ। परमेश्वरले नै उहाँले प्रयोग गर्नुहुन्न, आफैले हामीले आफैले जाँच्छौँ। अरूले पास्टरले जाँच्न सक्दैन, लिडरले, एल्डरले कसैले टेस्ट गर्न हामी सक्दैनौँ। परमेश्वरले जान्नुहुन्छ हाम्रो हृदयको कुराहरू, तर हामी आफैले नै अभ्यास गर्न चाहिँ सक्छौँ। त्यो कुरालाई हामी आफैले चेन्जेस ल्याउन सक्छौँ। कतिवटा कुरा मैले पनि मेरो आफ्नो फिजिकल कुराहरूलाई चेन्जेस ल्याएँ, किनकि आफूमा निर्भर हुन्छ। खानपिनका कुराहरू भए, आध्यात्मिक क्षेत्रका कुरा भए, शिक्षाका कुरा भए आदि कुराहरू हामीले ल्याउन सक्छौँ, तर हामी आफैमा निर्भर छ। र मलाई लाग्छ सबैजना आशिष हुनुभएको छ। अहिलेको हावभाव संसारको वातावरणमा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्ने कुरालाई एकदम परमेश्वरमा म ग्रहणयोग्य हुने जिउँदो बलि आफूलाई अर्पण गर भन्ने कुरालाई म जोड दिन चाहन्छु। हजुरको अभ्यासलाई जारी नै रहोस्, विश्वासमा अगाडि बढ्नुहोस्। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।